मेरा प्यारा प्यारा साथीहरू, फेरि पनि म यस ऋषभ रेयर किड्स स्टोरीमा तपाईहरुलाई स्वागत गर्दछु। आज मैले तपाईहरुको लागि हाम्रो नेपाली किताब कक्षा 6 को पाठ 2 मा रहेको युक्ति सामु शक्ति टिक्दैन नामक एक रोचक कथा लिएर आएको छु। सुरु गरौँ यस रोचक कथालाई। धेरै पहिलेको कुरा हो। कुनै जंगलमा चतुर्दन्त नाम गरेको एउटा हात्ती बस्दथ्यो। ऊ हात्तीहरूको राजा थियो। हात्तीहरू उसलाई गजराज भनेर बोलाउँदथे। त्यस जंगलमा हजारौं हात्तीहरूका साथै अरू पशुपन्छीहरू पनि त्यत्तिकै मात्रामा बस्दथे। त्यो जंगल मानौ कि वन्यजन्तु आरक्षण केन्द्रकै रूपमा रहेको थियो। कुनै बेला लामो समयसम्म खडेरी पर्यो। सारा हरियाली हराएर गयो। माटो बुर्र फुकेर खरानी जस्तो भयो। वनमा बेपत्तासँग छारो धुलो उड्न थाल्यो। पानी कतै छिट्याएन। सबै साना ठुला कुवा, इनार, तलाउ, पोखरी र धाराहरू सुकेर गए। हाहाकार मच्चियो। तिर्खाले वन्यजन्तुहरू प्याक प्याकी मुख बाउन थाले। कति मरे त कति प्राण रक्षाका लागि यत्र तत्र लागे। हात्तीको बथान पनि ठुलो कष्टमा पर्यो। आखिरमा प्राण रक्षाको उपाय निकाल्ने उद्देश्यले हात्तीको त्यो बथान हात्तीका राजा गजराज चतुर्दन्त कहाँ पुग्यो। गजराज, गजराज, हामी तिर्खाले व्याकुल छौँ। हजुरलाई थाहै छ, पानी पिउन नपाएर हाम्रा छावाहरू मरणान्त अवस्थामा छटपटाइरहेका छन्। कैयौँ छावाहरू त मरिसके। हामीहरूको पनि त्यही अवस्था छ। कुनै उपाय निकाली बक्सियोस्। यस जङ्गललाई त्यागेर अर्कै जङ्गलतर्फ बाटो तताउनु नै बुद्धिमानी होला भन्ने हामीले ठानेका छौँ। चतुर्दन्त समक्ष हात्तीहरूले आफ्नो विचार पोखे। गजराज चतुर्दन्त पनि हात्तीहरूको त्यस विचारमा सहमत भए। यहाँबाट निकै टाढा पर्ने अर्को जङ्गलमा एउटा ठुलो जलाशय छ। त्यस जलाशयको नाम पाताल गङ्गा हो। त्यसको मुहान पातालमा छ। त्यसैले त्यस जलाशयमा सधैँ पानी टनाटन भइरहन्छ। खडेरीको असर नपर्ने हुँदा पानी सुक्ने सम्भावना पनि कहिल्यै हुँदैन। अत हामी पाताल गङ्गा भएको जङ्गलतर्फ प्रस्थान गरौँ। गजराज चतुर्दन्तले उपाय निकाले। दिन रात साँझ बिहान गर्दै हात्तीको समूह केही दिनमा पाताल गङ्गा भएको जङ्गलमा पुग्यो। त्यहाँ पुगेर हात्तीहरूले पानी खाने धोको पुर्याए। जलविहार गर्न पाउँदा तिनीहरू असाध्यै रमाए। दिउँसोको चर्को घाममा जलविहार गर्ने र साँझ बिहान वरिपरिको रमाइलो वातावरणमा घुमफिर गरेर समय बिताउन गर्न थाले। त्यस पाताल गङ्गाकै छेउमा खरायोहरू बस्दथे। हात्तीहरूको रजाइले उनीहरूको बसोबासमा बाधा पुग्न थालिसकेको थियो। हात्तीहरूले कुल्चिदिँदा खरायोहरूका गुण भत्किए। कति साना ठुला खरायोहरू स्वाहा भए। यसले गर्दा उनीहरू ठुलो सोचमा परे र आपसमा भेला भएर छलफल गर्न लागे। उनीहरूको लामो छलफलबाट एउटै निष्कर्ष निस्कियो, हात्तीहरूले गर्दा हाम्रो नाश र वंशको विनाश हुने भयो। हामीहरू यो ठाउँ छाडेर अन्तै जाउँ, एउटा खरायोले भन्यो। पुर्खौँ पुर्खादेखि यो ठाउँ छाड्नु राम्रो होइन, बरु हामीहरू यो ठाउँबाट हात्तीहरूलाई नै लखेटौँ। अर्को खरायोले आफ्नो विचार प्रकट गर्यो। कुरा त ठिकै हो, तर उपाय के छ र? हात्तीहरू हामीभन्दा धेरै बलवान छन्। तेस्रो खरायोले शङ्का प्रकट गर्यो। सबै खरायोहरू आफ्नो बसोबासको बिचल्लीमा निन्याउरा देखिएका थिए। खरायोहरूको त्यस समूहमा लम्बकर्ण नाम गरेको एउटा खरायो अलिक बाठो थियो। ऊ साँच्चीकै युक्तिवाल पनि थियो। उसले मनमनै केही उपाय सोच्यो र अरूलाई धैर्य गर्न भनेर आफू फुत्त बाहिर निस्क्यो। अरू खरायोहरू लम्बकर्णको त्यो चाल देखेर एकछिन ट्वाल्ल परे। उता लम्बकर्ण सरासर चतुर्दन्त कहाँ गयो र आफ्नो परिचय दिँदै भन्न थाल्यो, पाताल गङ्गाको यो जङ्गल खरायोहरूको बसोबासको लागि हो। हाम्रा राजा चन्द्रदेव चन्द्रमण्डलमा बस्दछन्। खरायोहरू चन्द्रवंशी हुन्। यो जङ्गल पनि चन्द्रदेवकै अधीनमा छ। म राजा चन्द्रदेवले पठाएको लम्बकर्ण नाम गरेको दूत हुँ। मैले भनेको कुरामा विश्वास गर्नु र चन्द्रदेवको आज्ञा पालना गर्नु। तिमीहरू सबैको यसैमा भलाइ छ। त्यही नै तिमीहरूको हित र कर्तव्य हुनेछ। गजराज चतुर्दन्तका मनमा चस्का पसिसकेको थियो। उसले लम्बकर्णसँग सोध्यो, लम्बकर्ण, चन्द्रदेवबाट हामीलाई के आज्ञा भएको छ त्यो कुरा सुनाऊ। हामी आज्ञा पालन गर्न तयार छौँ। चन्द्रवंशी खरायोहरूलाई तिमीहरूले तहसनहस पार्यौ। कति मरे त कति बिचल्लीमा परेका छन्। यो कुरा चन्द्रदेवलाई पनि थाहा भयो। आफ्नो वंश रक्षाका निम्ति चन्द्रदेवबाट तिमीहरूलाई यो जङ्गल छाडेर अन्तै जान आदेश भएको छ। लम्बकर्णले प्रष्ट बतायो र फेरि भन्यो, तिमीहरू यहाँबाट हटेनौ भने चन्द्रदेव रिसाउनुहुनेछ र तिमीहरूको ठुलो अनिष्ट हुनेछ। किन्तु चन्द्रदेव कहाँ हुनुहुन्छ? चतुर्दन्तले उत्सुकतापूर्वक सोध्यो। चन्द्रदेव अहिले त्यसै तलाउमा हुनुहुन्छ, लम्बकर्णले उत्तर दियो। अहिले चन्द्रदेव साँच्चीकै त्यसै तलाउमा हुनुहुँदो रहेछ भने म तिम्रा कुरामा विश्वास गर्दछु र उहाँको आदेश तुरुन्तै स्वीकार गर्दछु। लौ, बरु मलाई पनि चन्द्रदेवको दर्शन गराइहाल, चतुर्दन्तले शर्तसहित बाचा गर्यो। पूर्णिमाको साँझको समय थियो। चन्द्रमाको प्रकाशले चारैतिर उज्यालो छाएको थियो। यस्तैमा के खोज्छस् काना आँखो भने झैँ लम्बकर्ण अघि लाग्यो र राजा चतुर्दन्त उसका पछि पछि लम्कन थाले। ती दुवै पाताल गङ्गाका छेउमा पुगे। नभन्दै स्वच्छ जलाशयमा चन्द्रमाको छाया ऐनामा मानिसको अनुहार जस्तै छर्लङ्ग टल्किरहेको थियो। त्यो देखेर लम्बकर्णको कुरामा चतुर्दन्तले पुरै विश्वास गरे। उसले परैबाट चन्द्रदेवको दर्शन गर्यो र पहिलेको बाचा अनुसार आफ्नो बथानसहित गजराज त्यो जङ्गल छाडी पुरानो बस्तीतर्फ लाग्यो। लम्बकर्णको युक्तिले खरायोहरूका दिन फेरिए र उनीहरू पहिले झैँ पाताल गङ्गाका वरिपरि खुसीले नाच्न र रमाउन थाले। यत्तिकैमा कथा सकिन्छ। कृपया साथीहरू, मेरो यस च्यानललाई सब्सक्राइब गरी तपाईहरूको प्रतिक्रियाहरू कमेन्टमा व्यक्त गरिदिनुहोला। धन्यवाद।